यी सानातिना पार्टीहरूको दोकानहरूलाई बन्द गर्नको लागि पनि अहिले नेकपा एमाले र कांग्रेसको गठबन्धन हो। अर्कोतिर भ्रष्टाचारीहरूलाई समात्नको लागि पनि नेकपा एमाले र कांग्रेसको गठबन्धन हो। नेकपा एमाले हिजो पनि सरकारको नेतृत्व गरेको छ। अब फेरि केही दिनभित्रमा केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनु हुँदैछ। यो मुलुकमा अब लुट्न पाइँदैन भन्नेहरू, अब यो देशमा भ्रष्टाचार गर्न पाइँदैनहरू, सहरी सहकारी प्रकरणमा अब ठग्न पाइँदैन भन्ने रवि लामिछाने जस्ताको निन्द्रा हराम भएका छन्। रवि लामिछाने विक्षिप्त भएका छन्, किनभने उनी काण्डै काण्डबाट विचलित भएका छन्। भरि नेकपा एमालेलाई प्रयोग गर्ने र धोका दिने र सत्ता टिकाउनको लागि प्रचण्डजीले जस्तै सुकै असमान सन्धि पनि गर्न उहाँ तयार भए भारतसँग। त्यसकारणले मुख्य कुरो अहिलेको गठबन्धन किन नेकपा एमाले र कांग्रेस भने पहिलो कुरो यो मुलुकलाई स्थिरतातिर लैजानुपर्ने आवश्यकता छ। नेपाली जनताप्रति वितृष्णा बढेको छ, राजनीतिप्रति पटक पटक सरकारहरू परिवर्तन भइरहेका छन्, चाहे त्यो केन्द्रको सरकार होस् चाहे त्यो प्रदेशको सरकार होस्, विघटन भएको कारणले जनतामा राजनीतिप्रति वितृष्णा बढेको अवस्था छ, पार्टीहरूप्रति वितृष्णा बढेको अवस्था छ। त्यस कारणले यो वितृष्णालाई अन्त गर्दै आगामी 84 सालको आम निर्वाचन सम्पन्न सम्ममा एउटा बलियो सरकारको आवश्यक छ। त्यो बलियो सरकार बनाउन नेकपा एमाले र कांग्रेसको सहमति बिना, गठबन्धन बिना, सत्ता भनौँ न साझेदार नभई यो देशको अवस्थालाई हामीले परिवर्तन गर्न सकिएन। एकातिर 62-63 सालको जनआन्दोलन, विभिन्न आदिवासी जनजाति मधेसी लगायत उत्पीडित वर्गहरू र नेकपा एमाले नेपाली कांग्रेस लगायत दलहरूले गरेका आन्दोलनहरू र सहमति सम्झौताबाट प्राप्त भएको यो गणतन्त्र, यो संघीयता, यो धर्मनिरपेक्षता, यो समानुपातिक, यो समावेशी व्यवस्थालाई कायम राख्नको लागि पनि, यो मुलुकलाई जोगाउनको लागि पनि, यो गणतन्त्रलाई बचाउनको लागि पनि यो मुलुकमा स्थिर सरकार आवश्यक देखियो। त्यस कारणले यी उपलब्धिहरूको रक्षा गर्दै यो मुलुकलाई आर्थिक परिवर्तनमा लानु छ, आर्थिक समृद्धिमा लानु छ। यो मुलुकमा अपराधहरू बढिरहेको छ, यो मुलुकमा भ्रष्टाचारहरू बढिरहेको छ, यो मुलुकमा तस्करहरूको सङ्ख्या बढिरहेको छ। हिजो भुटानी शरणार्थीको नाममा तपाईँले हेर्यो भने सरकारमा बस्ने मन्त्रीहरूले नै राज्यको दोहन गरेका छन्, राज्यमाथि घात गरेका छन्, प्रतिघात गरेका छन्, अपराध गरिरहेका छन्। संसारको इतिहासमा तपाईँ हेर्नुहोस्, कुनै पनि देशमा राज्यले राज्यमाथि देश विरुद्ध अपराध गरेको छैन। त्यस्ता अपराधहरू पनि यो देशमा बढेका छन्। र अहिलेको मुख्य समस्या भनेको सानातिना पार्टीहरू, सानातिना दोकानहरूलाई अब बन्द गर्नुपर्छ। यो मुलुकमा दुईटा शक्तिहरूको आवश्यक छ, एउटा नेकपा एमाले नेतृत्व गर्छ, अर्को कांग्रेसले नेतृत्व गर्छ। विभिन्न पार्टीहरू जुन च्याखे थाप्ने, एउटा सिटको आधारमा दुईटा सिटको आधारमा सरकारमा जाने, सरकारलाई कमजोर बनाउने, अकुत पैसा कमाउने जस्ता खेलहरू भए। त्यस कारणले मुलुकलाई स्थिरता त लैजानको लागि, यी सानातिना पार्टीहरूको दोकानहरूलाई बन्द गर्नको लागि पनि अहिले नेकपा एमाले र कांग्रेसको गठबन्धन हो। अर्कोतिर भ्रष्टाचारीहरूलाई समात्नको लागि पनि नेकपा एमाले र कांग्रेसको गठबन्धन हो। नेकपा एमाले हिजो पनि सरकारको नेतृत्व गरेको छ। अब फेरि केही दिनभित्रमा केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनु हुँदैछ। र अहिले दुईटा ठुला दलहरू मिलिसकेपछि तपाईँको के हो भन्दा 166 भन्दा बढी सिट पुगिसकेको अवस्था छ। राप्रपा लगायत अन्य पार्टीहरू पनि अहिलेको गठबन्धनमा राष्ट्रिय सहमतिको सरकारमा आउने उद्घोष गरिसकेको अवस्थाले मुलुकमा एकातिर समानुपातिक व्यवस्थाको जुन किसिमको अभ्यास भइरहेको छ, यसले एकातिर दलहरूलाई बहुमत दिन सकेन भने अर्कोतिर यो समानुपातिक व्यवस्थाको तपाईँको प्रयोग मिसयुज भएको कारणले गर्दा अब समानुपातिक व्यवस्थालाई पनि, समानुपातिक जुन निर्वाचन प्रणालीलाई पनि तपाईँको अब राष्ट्रिय सभामा मात्र उनीहरूलाई प्रयोग गर्ने, हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरूले मात्र प्रधानमन्त्रीलाई चयन गर्ने किसिमको संविधानमा संशोधन गर्ने विभिन्न लगायत कुराहरू छन्। निर्वाचन प्रणाली अहिले पनि खर्चिलो भएको छ। निर्वाचनमा चाहिँ अकुत पैसा खर्च गर्ने र चुनाव जित्ने र त्यो चुनावमा खर्च भएको पैसा असुल्ने नाममा भ्रष्टाचारहरू बढिरहेको छ, दण्डहीनता बढिरहेको छ, अपराधहरू बढिरहेको छ। त्यस कारणले यो गठबन्धन निर्माण भइसकेपछि यो मुलुकमा अब लुट्न पाइँदैन भन्नेहरू, अब यो देशमा भ्रष्टाचार गर्न पाइँदैनहरू, सहरी सहकारी प्रकरणमा अब ठग्न पाइँदैन भन्ने रवि लामिछाने जस्ताको निन्द्रा हराम भएका छन्। रवि लामिछाने विक्षिप्त भएका छन्, किनभने उनी काण्डै काण्डबाट विचलित भएका छन्। यो देशको नेतालाई तपाईँले हेर्ने हो भने यति छिटै जसरी उनी उदय भएका छन्, उनको पार्टी जसरी उदय भएको छ त्यसरी नै पतन भइसकेको छ, समाप्त भइसकेको छ। त्यसको लागि 84 साल पर्खनु पर्ने छ। मैले भन्न खोजेको कुरो के हो भने कांग्रेस र एमाले बनेर गठबन्धन बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने, यो सरकारमा दुई तिहाईको संलग्नता हुन्छ। यो देशमा रहेका यावत समस्याहरू छन्, शिक्षाको समस्या छन्, स्वास्थ्यको समस्या छन्, रोजगारका समस्याहरू छन्। अहिले पनि अहिलेका विद्यालय क्याम्पसहरू बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा विकास भइरहेको छ। यी यावत समस्यालाई अन्त नगरी राजनीतिक दलप्रति बढेको वितृष्णा, जनतामा परेको वितृष्णालाई अन्त गर्न पनि यो किसिमको नयाँ गठबन्धन बनेको हो। र यो सरकारले जब नयाँ किसिमको गठबन्धन बनेको छ, केपी शर्मा ओलीको नेतृत्वमा बनेको, राजनेता केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्छ, अपराधीहरूलाई जेल हाल्छ। रवि लामिछानेले पनि यदि अपराध गरेका छन्, यदि भ्रष्टाचार गरेका छन्, ठगी गरेका छन्, उनलाई पनि यो सरकारले जेल हाल्छ। त्यस कारणले अपराधीहरू, भ्रष्टाचारी मानसिकता भएकाहरू अब यो देशलाई लुट्न पाइँदैन भन्नेहरूको निन्द्रा हराम भएको छ, विचलित भएको छ, विच्छेद भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब बन्ने सरकार केपी शर्मा ओलीको सरकारले मात्र यो मुलुकको मुहार हेर्न सक्छ, यो देशका यावत समस्याहरूलाई समाधान गर्न सक्छ भन्दै यो किसिमको अहिले जनताको आवश्यकता हो, जनताको माग हो। अहिले एमाले र कांग्रेसको गठबन्धन निर्माण भइसकेपछि जनतामा खुसियाली बढेको छ, व्यवस्थाको रक्षा हुने कुरोमा आशावादी छ। अब यो गठबन्धनले मुलुकमा रहेका, मैले अघि भनिसकेको छु, यावत समस्याहरूलाई समाधान गरे यो मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजान्छ। 84 सालसम्म यो गठबन्धन कायम रहन्छ, यही गठबन्धनले आगामी निर्वाचन सम्पन्न गर्छ भनेर भन्न सकिन्छ।
हेलो सर, त्यसो भए चाहिँ यो सर केपी ओलीको सरकार बनेपछि सबभन्दा पहिला गिरिबन्धु टी स्टेटको अपराधीहरूलाई समात्छ होइन त? त्यसो भए के हो तपाईँले भन्नुभयो अपराधी समात्छ भनेर।
र मुख्य कुरो तपाईँले भन्नुभयो गिरिबन्धु टी स्टेटमा नेकपा एमालेको अध्यक्षको कुनै संलग्नता छैन। तपाईँलाई प्रमाण चाहिन्छ भने, कोही संलग्नता छ भने अहिलेका प्रधानमन्त्री नै त्यसमा संलग्नता भएको प्रमाण हेर्नुहुन्छ।
मैले अध्यक्ष भनेको छैन, मैले अध्यक्ष भनेकै छैन,
म पढेर सुनाऊ, पढेर सुनाऊ।
मैले अध्यक्ष भनेको छैन सर।
चोरको खुट्टो काट भन्दा खुट्टो उचाले जस्तो भयो नि यो त।
चोरको खुट्टो काट्नु होइन।
होइन, अहिलेको हेर्नु, यो देशमा नेकपा एमाले नेतृत्व नगरे नेकपा एमा
अनि तपाईँहरूलाई सुन्नु सर, हेलो सर सुन्नु, अनि तपाईँहरूलाई लाज शरम भन्ने छ कि छैन? तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले केही महिना अगाडि मात्र रवि लामिछाने सहकारीमा संलग्न छन् भनेको हामी बिर्सेका छैनौँ नि सर।
होइन, केपी शर्मा ओलीले कहाँ के कुन प्रसङ्गमा के भन्नुभयो त्यो थाहा भएन।
अहिले आएर तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? रवि लामिछाने चाहिँ जेल हाल्नुहुन्छ भन्नुहुन्छ,
केपी शर्मा ओली न्यायाधीश होइन, उहाँले भन्नुभएको छ नि। तर मुख्य कुरो यदि रवि लामिछानेले अपराध गरेको छ भने, सहकारीलाई माथि ठगेको छ भने उहाँलाई कानुन र विधिको प्रक्रियामा जेल हाल्छ।
किन भन्नुभयो त त्यसरी?
किनभने त्यो संसदीय छानबिन समिति नेकपा एमालेका नेता सांसद सूर्य थापाको नेतृत्वमा बनिसकेको छ। त्यस कारणले अब यो नयाँ बन्ने गठबन्धनको सरकारले यो मुलुकका यावत समस्याहरू समाधान मात्र गर्दैन, यो मुलुकमा रहेको मुख्य जरो रोग क्यान्सर अपराध हो, भ्रष्टाचार हो, बलात्कार हो, यस्ताको अन्त्य हुन्छ। तपाईँ लेखेर राख्नुहोस्।
भनेपछि यहाँभन्दा अगाडि तपाईँहरू सुतेर बस्नु भएको थियो यत्रो वर्ष, लगभग 47 सालदेखि अहिलेसम्म तपाईँहरूले सरकार चलाउनु भयो, तपाईँहरू सुतेर बस्नु भएको थियो, अब तपाईँ निद्राबाट खुल्नुभयो।
होइन, हामी सुतेका छैनौँ। नेकपा एमाले 47 सालदेखि तपाईँको 46 सालको जनआन्दोलनदेखि यो देशको नेतृत्व गरे पनि विभिन्न समस्याहरू थिए यो देशमा। तपाईँको के थियो भन्दा गरिबीको समस्याहरू थियो, तपाईँको वाक स्वतन्त्रहरूको अभाव थियो। विभिन्न अहिले जनताले प्रजातन्त्र पाएका छन्, अधिकार पाएका छन्। संसारको इतिहासलाई हेर्नु हो भने नेपालको जस्तो संविधान, नेपाली जनताले जस्तो अधिकार कहीँ पाएको छैन। राजनीतिक चेतनामा मुलुक अगाडि बढेको छ।
तपाईँ आफै भन्नुहुन्छ, तपाईँ विवादित कुरा गर्दै हुनुहुन्छ, संविधान राम्रो पायो भन्नुहुन्छ, फेरि संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ यहाँभन्दा अगाडि होइन?
होइन, संविधान राम्रो भए पनि, उत्कृष्ट भए पनि यो संविधानलाई केही व्यावहारिक बनाउनु पर्ने छ। मैले अघि भने जुन समानुपातिक समावेशी व्यवस्था छ, यो निर्वाचन प्रणालीले मुलुकलाई बहुमत कुनै पनि पार्टीले ल्याउन सकेन। सरकारहरू परिवर्तन भइरहने, एउटा सरकारमा जान्छ अर्को लडाउनु खेल भइरहेछ। त्यस कारणले यो संविधानलाई संशोधन गर्ने, यो संविधानलाई चाहिँ अझ महत्त्वपूर्ण बनाई भनौँ न स्थापित गर्ने। र यो मैले भन्न खोजेको के छ भने यो संविधानमाथि पनि खेल भइरहेका छन्, प्रहारहरू भइरहेछन्, गणतन्त्रमाथि पनि प्रहार भइरहेछन्। त्यस कारणले हिजोको 62-63 सालको जनआन्दोलनको रक्षा गर्दै यहाँ भएका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने र यो व्यवस्थालाई बलियो बनाउनु र मुख्य कुरो मुलुकलाई जोगाउन पनि नेकपा एमाले र कांग्रेस मिल्नुपर्ने आवश्यकता छ।
तपाईँले भन्नुभयो सर यो राष्ट्र जोगाउने कुरा के चिजबाट राष्ट्र खतरामा आयो रातारात? यहाँ 2 दिन अगाडि चाहिँ यही गठबन्धन प्रचण्ड सरकारको गठबन्धनै तपाईँलाई ठिक थियो होइन? रातारात त्यस्तो के आइलाग्यो कि राष्ट्रमाथिको अवधान?
होइन, मुख्य गरी यहाँभन्दा अगाडि तपाईँ होइन मेरो कुरो तपाईँ सुन्नु।
तपाईँ दुई चारवटा मुद्दा भनिदिनु नि सर, यो यो खतरा आयो, अमूर्त कुरा गरेर भएन नि।
यहाँभन्दा अगाडि चुनावको तपाईँ 79 सालको आम निर्वाचन पनि एमाले बाहेक सबै गठबन्धनहरू एकातिर भएर निर्वाचनमा होमे पनि नेकपा एमाले समानुपातिक मतमा हेर्नु भने पहिलो शक्तिको रूपमा उदय भयो।
र त्यसपछि काङ्ग्रेस र एमाले माओवादीको जुन गठबन्धन बन्यो, यो गठबन्धनले मुलुकका यावत समस्याहरू समाधान गर्न सकेन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न थाल्यो, अपराधीहरूलाई संरक्षण गर्न थाल्यो। त्यस कारणले हाम्रो पहिलो अस्त्र हतियार के थियो भने नेकपा एमालेको नीति यो गठबन्धनलाई टुक्राउनुपर्छ भनेर हामीले काङ्ग्रेसलाई चाहिँ अलग गरेर माओवादीसँग हामीले सहकार्य गरेर हामी अहिले पनि सरकारमा छौँ। अब यति मात्र होइन, यो यावत समस्याहरू समाधान गर्ने प्रचण्डजीको स्वभाव स्थिर नभएको कारणले, अस्थिर भएको कारणले, उहाँका गतिविधिहरू चाहिँ सही नभएको कारणले, त्यस कारणले अब यो मुलुकलाई जोगाउनु मैले माओवादीलाई मात्र भनेको छैन, काङ्ग्रेस, एमाले, माओवादी लगायत यो मुलुकका प्रमुख दलहरूको नेतृत्वमा सरकार नबनी हिजोका भनौँ न हिजोका उपलब्धिहरू पनि रक्षा हुन नसक्ने र देशमा यावत समस्याहरू समाधान पनि हुन नसक्ने भएकोले नयाँ किसिमको वैकल्पिक गठबन्धन यो मुलुकको आवश्यकता हो, जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। काङ्ग्रेस र एमालेको गठबन्धन बनिसकेपछि, सात बुँदे सहमति भइसकेपछि यो देशका नेपाली जनताहरू 80% जनताहरू खुसी छन्, दीपावली मनाइसकेको अवस्था छन्, जय जयकार गरिरहेका छन्। यो गठबन्धन आवश्यक छ।
तर सामाजिक सञ्जालभरि काले काले मिलेर खाउँ भाले भन्ने अत्याधिक चर्चा भइरहेको छ। शरणार्थी बन्धु र गिरीबन्धु मिलेर यति बेला देश लुट्नको लागि नयाँ गठबन्धन बनायो भनेर चर्चा भइरहेछ।
होइन, अब जसले देश लुटिरहेका थिए, मुलुकमाथि अपराध गरिरहेका थिए, काण्ड काण्डमा रमाइरहेका थिए, आफ्ना काण्डहरू चाहिँ जोगाउनु सरकारको कुर्सीमा गृहमन्त्रीमै बस्नुपर्ने बाध्यता थियो, ती मानिसहरू अब सरकारमा बस्ने अवस्थाको सिर्जना भएन, किनभने मुख्य मुख्य दल मिलिसकेपछि साना यी मैले भनिसकेँ दोकानहरू अब बन्द हुने भए।
तर तपाईँले भने जस्तो जनता खुसी छैनन् आज।
त्यस कारणले जनता खुसी छन्, जनता खुसी बनाउनु यो गठबन्धन गरेको जनताको माग हो। काङ्ग्रेस एमाले मिल्नुपर्छ भने जनताको तीव्र माग भएकोले यो अहिलेको गठबन्धन बनेको र यो गठबन्धन बनेपछि सत्तामा गएर सत्ताको प्रयोग गरेर आफ्नो कर्तव्यहरू अपराधहरू लुकाउन खोज्ने
तपाईँले प्रधानमन्त्री प्रचण्डलाई अस्थिर भन्नुभयो, केपी शर्मा ओली स्थिर हो त्यसो भए?
होइन। यो देशमा बहुमत थिएन। हिजो हामीले तपाईँको सात बुँदे सहमति गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएपछि उहाँले 2 महिनापछि कहाँ जानुभयो? काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। 14 महिनापछि फेरि नेकपा एमाले चाहिन्छ भनेर आउनुभयो। अहिले पनि उहाँको गतिविधिहरू सरकारमा नेतृत्व गरे पनि उहाँ वैकल्पिक शक्ति, उहाँले वैकल्पिक शक्ति पनि निर्माण गरिरहेको थियो।
तर तपाईँले यो भन्दै गर्दा दिनभरि सुन्नुहोस्, दिनभरि चाहिँ म प्रधानमन्त्री बन्न एक वर्ष सम्भव छैन भन्ने केपी शर्मा ओली रातारात गएर खाका बनाउने उहाँलाई स्थिर भन्नुहुन्छ तपाईँ?
समाजवादी मोर्चाको नाममा होइन, राजनीतिमा नि कतिपय कुरो गोपनीयता राख्नुपर्छ, सबै कुरो बाहिर भन्यो भने त यो सहमति हुँदैन त। यो सहमतिलाई चाहिँ बलियो बनाउनुको लागि त्यो कुरो गर्नु आवश्यक छ। राजनीतिमा कहिलेकाहीँ चामललाई पनि धान बनाउनु पर्ने अवस्था आउँछ यो मुलुकको हितको लागि, गठबन्धन बलियो बनाउनुको लागि।
तपाईँहरूलाई धन्यवाद छ। ल,
हवस्, नमस्कार दा।
जनताहरूलाई दुःख दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।